हे वनपाखालाई सुनाउँथे गीत, सुनाउँथे गीत, सुनिदिने कोही थिएनन् मसित मौरी रसैमा।
पछिल्लो समयमा चर्चा कमाउनु भएकी सानी बहिनी कल्पना बिष्ट, कल्पना बिष्टले आज पुनः सारङ्गीको धुनसँगै यति मिठो गीत गाउनु भएको रहेछ है। बहिनी अनि सानो भाइलाई म आशीर्वाद दिन चाहन्छु। एकैछिन यो भिडियो हेरौँ न है, हेर्नुहोस् है।
हे
कस्तो मिठो, कति मजाले बजाएको सानो भाइले है। कल्पना बिष्ट बहिनीको आवाज त्यस्तै मिठो।
वनपाखालाई सुनाउँथे गीत, सुनाउँथे गीत, सुनिदिने कोही थिएनन् मसित मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा। हे कालो चस्मा क्या दामी लगाएको, क्या दामी लगाएको, विदेशकेकाबाट मगाएको मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा।
दर्शकबिन देखिसक्नुभयो होइन, र सुनि पनि सक्नुभयो सानो भाइले सारङ्गी कति मजाले बजाउनु भएको, जुन अहिले पछिल्लो समयमा लोप हुँदै गइरहेको परिप्रेक्ष्यमा जसलाई जगेर्ना गरिराख्नु भएको छ सारङ्गी बाजालाई पनि। त्यस्तै गरेर कल्पना बहिनी यति चर्चित हुनुभएको छ, जहाँ उहाँले तल्लो बाटो हुँदै अमेरिका आएको भन्ने गीतबाट यति चर्चा कमाउनु भएको थियो, अहिले त निरन्तर चर्चै चर्चा कमाउँदै हुनुहुन्छ। म आशीर्वाद र शुभकामना दिन चाहन्छु, निरन्तर अगाडि बढ्नुहोला कल्पना बहिनी। साथै भाइलाई पनि शुभकामना दिन चाहन्छु। एकदमै मिठो गीत, एकदमै मिठो आवाज अनि मिठो धुन बजाउनु भएको रहेछ। हाम्रो नेपाली लोक भाका है कस्तो मिठो हुन्छ कि जहाँ मानिसले ती शब्दहरू, ती भावहरू बुझ्दै जाने भने यति आनन्द अनि यति गहिराइमा डुब्न सकिन्छ नि, त्यसको कुनै सीमा हुँदैन। मलाई त अत्यन्तै मन पर्यो। तपाईँहरूलाई चाहिँ कल्पना बहिनीको आवाज अनि सानो भाइको जुन सारङ्गी बजाइ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो। त्यो भएर मैले यो भिडियो बनाएको, ताकि तपाईँहरूमाझ पनि यो उहाँहरूको कला गला पुगोस् भनेर है त। हजुरहरूलाई चाहिँ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू आज भनी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।